हजुरलाई टी स्काई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको परिचय दिनु।
मेरो नाम चाहिँ किरण दर्लामी, घर चाहिँ पूर्व खोला गाउँपालिका वार्ड नम्बर 4। अहिले चाहिँ हाल चाहिँ बसाइ चाहिँ 10-12 वर्ष जति यहाँ तानसेन बस्नुमा। अहिले चाहिँ म चाहिँ अब मास्टर्स डिग्री चाहिँ पढ्दैछु।
अनि हजुर अहिले पाल्पाको भैरवस्थान मन्दिरमा आउनु भएको छ, यहाँ आउनुको उद्देश्य खास के को लागि आउनु भएको?
म चाहिँ हुन्छ नि मेरो भाकलहरू, मेरो आफूले मागेको आफ्नो चाहना इच्छाहरू केही पुरा हुन्छ कि भन्ने, पुरा गरिदिनुहुन्छ कि यहाँको भैरवस्थान मन्दिरको माताले भन्ने हिसाबले चाहिँ यो मन्दिरमा चाहिँ दर्शन गर्न आएको।
हजुर अहिले पहिलोपटक आउनुभयो कि धेरै पटक आइसक्नु भएको छ? यो पाल्पा आफ्नो तपाईँको ठाउँ पर्यो, आइसकेपछि यहाँ के हुन्छ यसको बारेमा थोरै भनिदिनु न।
म चाहिँ यो मन्दिरमा आएको त 4-5 चोटि समथिङ त्यति भयो होला। म चाहिँ आइरहेको छु यहाँ। आफ्नो मनमा चाहिँ अलि कस्तो बोरिङ बोरिङ फिल भयो भने चाहिँ अलि झ्याउ लाग्यो अलि होइन, आफ्नो मनले अलि हुन्छ नि के के कुरा उस गरिरहेको छ भने म चाहिँ धेरै यो मन्दिरमा आउँछु अनि आफ्नो उसहरू मनको उसहरू समस्याहरू वीरव्यथा सुनाउँछु, माग्छु, त्यही हो।
मनको इच्छा चाहनाहरू यहाँ आएपछि पुरा हुन्छ?
हजुर, यहाँको चाहिँ पुरा हुन्छ भन्ने चाहिँ विश्वास रहेको छ। यहाँको चाहिँ माता चाहिँ यो मन्दिरमा आएपछि सबै कुराहरू चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ।
यहाँ आइसकेपछि रोटहरू, भेटीहरू, फुलहरू चढाउनु चलन छ, अनि यो तपाईँले कति चढाउनु भयो?
मैले चाहिँ दुईचोटि चाहिँ मैले यो रोटहरू यहीँबाट घरबाट नल्याइकन यहाँबाट ल्याएर किनेर चाहिँ चढाएको छु। अनि त्यसपछि चाहिँ अरू बेला चाहिँ म धेरै चाहिँ दर्शन गर्नको लागि मात्र भए नै हुन्छ।
यहाँ तल्लो भैरव र माथिल्लो भैरव भन्ने भन्दो रहेछन्, खास के रहेछ तल्लो भैरव माथिल्लो भैरव भन्ने?
तल्लो भैरव र माथिल्लो भैरव भन्ने चाहिँ त्यो मलाई त्यति थाहा छैन है, त्यति मलाई चाहिँ जानकारी छैन। अनि म चाहिँ अब यहाँ काम पर्दा मात्र आउने, अब त्यति।
अब मन्दिरमा जाँदै
अब त्यहाँ गएपछि अब मन्दिरमा गएपछि अब त्यही हो, अब पूजासुजा गर्ने, अनि त्यसपछि दर्शन सर्शन गर्ने, आफ्नो कुराहरू राख्ने, अनि त्यही हो। अनि
अहिले हजुर पढ्दै हुनुहुन्छ पनि भन्नुभयो, अनि पढिसकेपछि जब गर्ने
त्यो त अब किस्मतको भगवान्ले भन्दा पनि मान्छेले आफूले चाहिँ मिहिनेत गर्नु। म चाहिँ के राख्छु भन्दाखेरि चाहिँ मान्छेको चाहिँ मेहनत चाहिँ 99% हुन्छ भने त्यो उसहरूको चाहिँ उसले हुन्छ नि एउटा आफ्नो भगवान्ले भन्ने कि आफ्नो जस्तै हुन्छ नि आफ्नो किस्मतले हुन्छ भन्छ नि, त्यो चाहिँ म 1% राख्छु। मान्छेले चाहिँ जति आफूले मेहनत गर्न सक्यो, अब आफू हुन्छ नि त कुनै एक्जाममा पास हुनको लागि आफ्नो किस्मतको कुरा हो, पास भइन्छ भने अब किस्मतले गर्छ न, त्यो त हुँदैन नि त। आफूले जति पढेर गयो आफूले जति प्रिपेयर गरेर त्यो अनुसार आफ्नो उयो पाउने हो। म चाहिँ आफ्नो मेहनतमा चाहिँ अलिक विश्वास गर्ने खालको मान्छे, भगवान्लाई पनि अब मान्यता नराखेको चाहिँ मान्छे धेरै चाहिँ म मेहनतको हुन्छ नि, म मेहनतमा भर पर्छु।
अनि भैरवस्थान मन्दिरमा दर्शन गर्न आउनुभएको छ, अनि दसैँ आइसकेपछि तपाईँको मनमा के पहिलोपटक दोस्रो पटक आइसक्नु भएको छ, केही उपलब्धि भयो?
हजुर हुन्छ, भयो, भइरहेको छ। भविष्यमा पनि हुन्छ भन्ने आश रहेको।
ल हस्, धन्यवाद। अहिले तपाईँको यहाँ आइसकेपछि मनको इच्छा चाहना पुरा होस् त्यही कामना गर्दै अहिले यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद।